पूर्वेली भाकाहरू चाहिँ एकचोटि चाहिँ ग्वाम्मै तिम्रै पोल्टामा है भनेर जन यो पठाएको होला, भगवान्ले नै वरदान दिई पठाएको होला हौ दादा।
अह पक्कै पनि। अह अह अह
सकनाम छ, सङजुम्बो छ, हक्चा ह, गन्धाङ्ग आयो सबै आयो सबै।
अह वाह।
सम्झना पल पल आउँछ नि झलझल, लाग्छ नि तलतल, मायाले मनभित्र लै लै मचायो हलचल, मायाले मनभित्र लै लै मचायो हलचल, बिना यो कङकङ, बिना यो कङकङ, एकान्छा घुम्न झोलैलै मलाई हङकङ। आजभन्दा 2000 ठ्याक्कै भन्दिनँ,
77 साल।
2055 56।
ओके ओके, ठिक छ ठिक छ।
लौलो टिभी।
सुमधुर आवाजका धनी व्यक्तित्व हुनुहुन्छ सुनिता थेगिम। उहाँसँग आज उहाँका गीत सङ्गीतका यात्राका विषयमा र उहाँको विशेष गरेर पछिल्लो समयमा निकै विभिन्न भाषा भाषीका गीतहरू पनि आइरहेका छन्, यसका विषयमा चर्चा परिचर्चा गर्नेछौँ र विशेष गरेर अलिकति फनी टाइपको हामी इन्टरभ्यू बस्न लागिरहेका छौँ। म सर्वप्रथम सुनिता थेगिम बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ बहिनी, आराम हुनुहुन्छ?
Thank you दाइ, एकदम गुड।
चिरिच्याट्टै परिरहनु भएको छ, यो के को राज भन्नुहुन्छ?
यो चाहिँ आज विशेष इन्टरभ्यूकै लागि हो।
अह इन्टरभ्यूकै लागि घरदेखि पुरै त्यो माइन्ड मेकअप गरेर निस्कनुभयो।
हजुर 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 हजुर।
पक्कै पनि।
फ्रेस फ्रेस पनि भइन्छ नि त, अब अलिक चिरिच्याट्टै भएपछि चाहिँ अलिक कन्फिडेन्स पनि आउँछ, सबै कुरा हुन्छ अरे दाइ।
अह ओहो वाह। पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ है, कसरी समय मेन्टेन गर्दै हुनुहुन्छ?
हजुर, एकदम रमाइलो हुँदैछ दाइ। कहिलेकाहीँ अस्ति एक हप्ता चाहिँ मजाले विराम भएर आराम गरियो घरमै।
अलिकति रुगा मर्की कोरोनाले त भेट्नु भएको छैन नि?
त्यही हो दाइ, त्यही जस त्यस्तै त्यस्तै सिजनल फ्लू नै भनौँ होइन।
अह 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 अह
एक हप्ताको आरामपछि चाहिँ अनि फेरि निरन्तर आफ्नो कर्म सुरु गरियो।
अह अत्यन्तै पक्कै पनि पछिल्लो समय साँच्चीकै सुनिता थेगिम निकै व्यस्त हुनुहुन्छ होइन?
हजुर हजुर दाइ, हजुर
तपाईँको त्यो व्यस्तताभित्र चाहिँ सबै प्रिय दर्शक श्रोताहरूले अर्थात् जसले तपाईँलाई चाहिँ त्यो मौका के होइन दिइराख्नु भएको छ, उहाँहरूले के चिज देख्नुहुन्छ र तपाईँलाई यतिका व्यस्त बनाइदिइराख्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि?
हजुर हजुर हजुर। आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि कस्तो भन्दाखेरि अब जब कुनै पनि सुरुमा एउटा कलाकारलाई मान्छेले पोइन्ट गरेको हुन्छ होइन,
ओहो ओहो
र कुनै पनि फेरि नयाँ सिङ्गरहरू सुरुमै त आफ्नो बेस्ट पर्फर्मेन्स दिन सकिँदैन होइन, सकिँदैन। र बिस्तारै बिस्तारै जब ऊ अलिकति प्रगति गर्न खोजिराखेको छ अथवा म्युजिक भन्दा कतै पनि टाढा गइराखेको छैन होइन, त्यो खालको एउटा ममा देख्नुभयो जस्तो लाग्यो।
अह ओहो अह
मैले म्युजिकलाई कहिले पनि छोडेर कतै पनि जान सकिनँ पनि म होइन, निरन्तर मैले म्युजिक गरिराखेँ, गीत गाइराखेँ र एकदम मलाई चाहिँ लाग्छ मैले अहिलेसम्म जति पनि गीतहरू गाइराखेको छु एकदम इमान्दारितापूर्वक नै गाइराखेको छु जस्तो लाग्छ।
पक्कै पनि। अह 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 इमान्दारिता। अह तपाईँको इमान्दारितालाई कदर गरेर।
हजुर, उहाँहरूले चाहिँ त्यही कुरालाई नै कदर गरेर चाहिँ सायद मलाई एकदमै धेरै अवसरहरू दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ, मेरो आवाजलाई मन पराइदिइराख्नु भएको छ होइन, प्रशंसा दिइराख्नु भएको छ, ऊर्जा दिइराख्नु भएको छ।
अह पक्कै पनि। अह अह बजारमा हल्ला चाहिँ मैले सुनेको तपाईँलाई टु the point भनौँ, सुनिता थेगिमसँग त्यो कोकिल कण्ठी छ एक नम्बर फर्स्ट अफ अल होइन, जुन चाहिँ समाजलाई चाहिँ त्यो एकदमै आफ्नो मन मस्तिष्कमा कानमा होइन चाहिँ गुन्जाइराखौँ, त्यो गुन्जायमान होस् भन्ने खालको त्यो छ एउटा।
हजुर, एकदम भन्नुहोस्। हजुर हजुर हजुर
र दोस्रो कुरा चाहिँ उहाँ एकदमै फ्लेक्जिबल छ, जोसँग पनि एकदमै चाहिँ एट्याच भइहाल्ने, एकदमै चाहिँ नै भन्न नसक्ने त्यो टाइपको त्यो हल्ला मात्रै हो कि?
हजुर। जे होस् हजुर, मलाई चाहिँ कस्तो लाग्छ भन्दा हावा नचली पात त हजुर।
किनभने आज तपाईँलाई नै मैले सोधिहालेको कि होइन, हाम्रो कामै सोध्ने हो।
म चाहिँ यस्तो हो हजुर, म कोसँग काम गर्दैछु होइन र उहाँको बिहेभियर कस्तो छ, किनभने त्यो बिहेभियरसँग हामीले पनि त एडजस्टमेन्ट त हुनु पऱ्यो नि त।
अह अह पक्कै पनि पक्कै पनि।
त्यो मात्रै हो। जस्तै अब म कुन कम्पोजरसँग काम गर्दैछु र उहाँले कस्तो के चाहनुहुन्छ मबाट, मैले उहाँलाई कुन तरिकाले गाइदिएँ र कसरी गाइदिएँ भने उहाँ खुसी हुनुहुन्छ भन्ने कुरा चाहिँ मेरो जस्तै 90% गाउनुमा कन्सन्ट्रेसन छ भने 10% चाहिँ मैले कसरी बिहेभ गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई हुन्छ क्या।
अह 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 त्यो गुणहरू चाहिँ कलाकारमा कतिको हुन जायज लाग्छ तपाईँलाई?
र त्यो गुण चाहिँ हुनुपर्छ हुनुपर्छ जस्तो लाग्छ।
अह हाम्रो राइस किङको जस्तो, हाम्रो जस्तो
जस्तै अब हजुर, हाम्रो राइस किङ दाई त एकदम किङ दाई नै हुनुहुन्छ। उहाँले जुनियरलाई कति माया गर्नुहुन्छ होइन, जुनियर उसँग कति क्यापेसिटी छ त्यो अनुसार होइन।
अह अह
उसले जस्तै सिनियरले त जुनियरले भनेको मान्दैन नि त, जस्तै दादा यसो गरौँ यसो गरौँ भन्दाखेरि हुँदैन हुँदैन भन्ने हुन्छ नि त।
पक्कै पनि पक्कै। अह
तर उहाँ चाहिँ एकदम म जस्तै मैले अस्ति नै पनि एउटा मेरो म्युजिक कम्पोजिसनमा उहाँले गीत गाउनुभएको थियो, उहाँले यति इन्जोय गर्नुभयो, स्टुडियोबाट बाहिर निस्किनै मान्नु भएन।
वाह।
अझ सुनिताको म्युजिक कम्पोजिसनलाई अझ के मैले एड गर्दाखेरि चाहिँ ऊ खुसी हुन्छ, त्यो हिसाबले हामीले चाहिँ काम गऱ्यौँ क्या।
अह ए भनेपछि तपाईँ कम्पोजरको रूपमा पनि आइसक्नुभयो?
हजुर, मैले रेकर्डिङ चाहिँ हामीले हिजो अस्ति नै गऱ्यौँ, तर त्यो गीत चाहिँ आएको छैन होइन।
अँ यो त नयाँ कोसिलो भयो नि त हाम्रो दर्शकहरूको लागि होइन?
मैले जस्ट जस आउँछ, यो दसैँमै आउँछ। यो दसैँभन्दा अगाडि चाहिँ म आफ्नै काममा बिजी भएर चाहिँ अनि यो मेरो आफ्नै कम्पोजिसनको गीतलाई चाहिँ ल्याउन सकिनँ। तर जस पूर्वेली गीतहरूमा चाहिँ मैले फर्स्ट टाइम चाहिँ एउटा कोसिस मात्रै गरेको त्यो के।
पक्कै पनि अहिले त्यो गीत पनि हामी सुनौला।
हजुर, हुन्छ।
फर्स्ट अफ अल चाहिँ हामी यहाँको आवाजमा एउटा जस्तो किराँती समुदायभित्र धेरैवटा भाषा छन् होइन, 28वटा भाषा त अझै पनि लोप भएका छैनन्, जसमध्ये चाहिँ कुलुङ भाषा, किराँती कुलुङ भाषामा चाहिँ भर्खरै मात्र यहाँले सुमधुर आवाज दिनुभएको छ, गीत गाउनुभएको छ।
हजुर
त्यो गीत चुसुक्क हाम्रो प्रिय दर्शकलाई सुनाउन मिल्छ?
हजुर, ओके। हाम्रो दुईका शब्दकार होइन, शब्द रचना चाहिँ बिर्ख कुलुङ, डाक्टर बिर्ख कुलुङ, सङ्गीत क्षितिज कुलुङ दाईको, एरेन्ज पनि उहाँकै छ।
डाक्टर बिर्ख।
स्टुडियो चाहिँ हामीले एक्सन स्टुडियोमा गरेको थियौँ।
प्लिज
म यो छोटो टुक्रा सुनाउँछु।
प्लिज प्लिज।
निङदङ फाइकले तुपाचिक आनाने मातो ओ, निङदङ फाइकले तुपाचिक आनाने मातो ओ, जगलुमी बुङ छुवाकै चिङ आनाने मातो ओ, उरोई कोङ दातोक्सो आना कोङ मातोक्सो, उरोई कोङ दातोक्सो आना कोङ दातोक्सो, निङदङ पाइकले तुपाचिका आनाने मातो ओ।
वाह वाह वाह।
Thank you.
यो शब्द कण्ठ गर्न चाहिँ कति टाइम लाग्यो होला तपाईँलाई?
यो गीत चाहिँ मैले सुरुमा हेर्दा जस्तै स्थायी त अलिक सजिलै भयो होइन, रिपिट रिपिट भइराखेको छ नि त।
ओहो
यो कण्ठ गर्नु चाहिँ लिपसिङ गर्दाखेरि चाहिँ अलिक बेसी कण्ठ भयो दाइ मलाई।
ओहो ओहो वाह।
लिपसिङ भिडियो बनाउँदा चाहिँ अलिक धेरै कण्ठ भयो र दाइले पनि फेरि अब त्यसको ट्रान्सलेसनसहित मलाई पठाइदिनु भएको थियो। त्यसपछि अब अझै अलिकति सजिलै हुन्छ ट्रान्सलेसन पाएपछि चाहिँ।
सजिलो भयो।
र गीत चाहिँ एकदम दर्दानक गीत रहेछ, पीडादायी गीत होइन।
पक्कै पनि प्रेमीले प्रेमिकालाई होइन छोडेर त्यागेर गइसके पछाडिको त्यो एउटा वियोगान्त होइन, वियोगान्त, प्रेमी वियोगान्त गीत भन्न मिल्छ यसलाई।
हजुर हजुर, है हजुर, छोडेर गएको, हजुर, वियोगान्त गीत। हजुर
अत्यन्तै मार्मिक छ हाम्रो डाक्टर बिर्ख।
हजुर हजुर, फेरि त्यो आफ्नो भाषाको गीत गाइराख्ने भएको कारणले त्यति असहज चाहिँ भएन है, सजिलो नै भयो।
अह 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 पक्कै पनि पक्कै पनि। अब अलिकति हामी यहाँको पृष्ठभूमितिर जाउँ।
हजुर
सुनिता थेगिम मिठो गाउनुहुन्छ, सुमधुर आवाजका धनी हुनुहुन्छ। उहाँको आवाजलाई मन पराउने, उहाँ सुनिता थेगिमलाई चिन्ने लाखौँ करोडौँ दर्शकहरू गाउँदेखि सहर, सहरदेखि देश विदेशसम्म हुनुहुन्छ। तर सुनिता थेगिमको पृष्ठभूमि के हो, उहाँ कहिले जन्मनुभयो, कसको कोखबाट जन्मनुभयो, कुन ठाउँमा जन्मनुभयो भन्ने कुरा चाहिँ अलिकति कमैलाई जानकार हुनसक्छ होइन।
हजुर
जसले गर्दाखेरि अलिकति हाम्रो चाहिँ इन्टरभ्यूमा पृष्ठभूमिलाई एड्रेस गर्यो भने त्यो एकजना आर्टिस्टको लागि राम्रै हुन्छ भन्ने हाम्रो चाहिँ कन्सेप्ट छ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ। हजुर हजुर, कतिपयले चाहिँ मेरो ड्याडीलाई चाहिँ चिन्नुहुन्छ, किनभने ड्याडी चाहिँ धेरै पटक मसँग इन्टरभ्यूमा पनि आउनुभएको छ होइन, लाइभमा पनि आउनुभएको छ।
ओहो ओहो, त्यो अवसर।
बाबा आफै पनि समाजसेवी हुनुभएकोले उहाँ अलिक मिडियासँग इनटचमै हुनुहुन्छ होइन। पापाको नाम डकेन्द्र सिंह थेगिम, मम्मीको नाम छविमाया आङदेम्बे। अनि त्यसपछि अझ क्लियर कसरी हुन्छ भन्दा कतिले हाम्रो एकदेव लिम्बू दाईलाई पनि चिन्नुहुन्छ।
सुनिता थेगिम। ओहो ओहो।
एकदेव लिम्बू दाईको कान्छी बहिनी हो।
घरको।
हजुर, र घर चाहिँ आमचोक रातोमाटे इलाम, इलामकी चेली हो।
इलाम।
अब धेरैजना कन्फ्युज हुनुहुन्छ होइन, मलाई वाट्सएप भाइबरतिर पाँच थरको तेह्रथुमको भनेर भन्नुहुन्छ, ताप्लेजुङको, तर म खास इलामको चाहिँ।
अह ओहो तपाईँको जन्म इलाममा भयो आजभन्दा कति वर्ष अगाडि?
हजुर, जन्म इलाम। आजभन्दा 2000 ठ्याक्कै भन्दिनँ, 2000
77 साल।
2055 56।
ओके ओके, ठिक छ ठिक छ। त्यतिखेर इलाममा तपाईँको जन्म भयो होइन?
हजुर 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 हजुर।
इलाममा जन्म पछाडि तपाईँको हुर्काइ बढाइ पढाइ इलाममै भयो कि?
हुर्काइ बढाइ, फेरि हुर्काइ बढाइ पढाइ चाहिँ फेरि फरक फरक ठाउँमा छ होइन। त्यसपछि हुर्काइ चाहिँ एकैछिनसम्मको लागि चाहिँ आमचोकमै भयो।
अह इलाममै।
त्यसपछि अलिक बढाइ चाहिँ लारुम्बा भन्ने ठाउँमा भयो होइन।
गुड।
त्यहाँ चाहिँ हजुर बसाइसराई भयो हजुर।
त्यहाँदेखि बसाइसराई हो तपाईँहरूको? बसाइसराई।
अनि त्यसपछि क्लास 7सम्म त्यहाँ पढेर अनि फेरि झापामा झरेर चाहिँ +2 कम्प्लिट गरेर चाहिँ अनि ठ्याक्कै काठमाडौँमा चाहिँ आएको।
काठमाडौँ आउनुभएको 5 वर्ष।
2000 जस्तै 5 वर्ष भयो, 2016 अन्तिमतिर आएको थिएँ जे होस्।
पक्कै पनि पक्कै पनि।
हजुर हजुर,
भनिसके पछाडि अहिले 2000 4 वर्ष भनेपछि तपाईँलाई ठ्याक्कै इलामको त्यो उर्वर माटोले होइन, त्यो एउटा चाहिँ प्राकृतिक एउटा सुन्दर नगरी इलामले जन्माएको सुनिता थेगिममा यति कुकिल कण्ठी, साँच्चीकै त्यो प्रकृतिले पनि एउटा ईश्वरीय then भन्छ नि होइन, प्रकृतिको नियम ईश्वरीय then, त्यसलाई त कसैले पनि तोड्न सक्दैन भनिन्छ नि, त्यसले गड गिफ्ट दिएको हुनसक्छ होइन, त्यो वरदान हुनसक्छ।
4 वर्ष जस्तो भएछ। हजुर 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 हजुर, वरदान हुन।
के लाग्छ तपाईँको आवाजमा चाहिँ के छ जस्तो लाग्छ आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि?
आवाजमा पहिले त राम्रो गाउँदिनँ थिएँ जस्तो लाग्छ,
ओहो, तपाईँ
अहिले चाहिँ अलिकति मैले इम्प्रुभ गरेँ पो कि जस्तो चाहिँ लाग्छ है।
अह अह
किनभने पहिलेको गीतहरू सुन्दा ला मैले कस्तो गाएँ, अलिक विक भयो। हुन त त्यो सबैलाई नै हुन्छ, तर अरूले चाहिँ राम्रै गाउनुभएको जस्तो लाग्छ क्या मलाई होइन।
अह मैले चाहिँ नराम्रै नराम्रो, अरूले मात्रै राम्रो।
मेरोमा चाहिँ तर धेरै नै कमजोर। तर अहिले चाहिँ अब के भन्दाखेरि आफूलाई पनि सेल्फ रेस्पेक्ट हुनुपर्छ भन्ने हिसाबले चाहिँ होइन, I am the best जस्तो नै लाग्छ।
पक्कै पनि पक्कै पनि।
हजुर, र त्यो हामीले आफूले आफूलाई कहिले पनि डाउन फिल गर्नु पनि हुँदैन अरे होइन।
जस्तो तपाईँ नेपाली अहिले गीत सङ्गीतको क्षेत्रमा साँच्चीकै एउटा नक्षत्र हुनुहुन्छ, एउटा तारा झैँ चम्किराख्नु भएको छ।
हजुर
तपाईँको त्यो सबैभन्दा बढी चाहिँ तपाईँको आवाजमा कि होइन, अलिकति टिपिकल चिजहरूलाई अलिकति पूर्वेली टोनहरू भनौँ, अर्थात् आफ्नो त्यो जुन चाहिँ किराँती समुदायबाट तपाईँ आउनुभएको छ नि, लिम्बू समुदायबाट होइन, त्यो टोनहरूलाई बढी से बढी तपाईँले निभाउनको लागि चाहिँ न्याय दिन सक्नुहुन्छ जस्तो आफूलाई महसुस हुन्छ कि हुँदैन?
हजुर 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 हजुर,
त्यसरी अलिकति दर्शकहरूको तर्फबाट मूल्य
यो जुन हाम्रो पूर्वेली भाकाहरूलाई चाहिँ मैले निभाएकै छु जस्तो लाग्छ।
न्याय दिन सक्छु जस्तो।
हजुर हजुर, न्याय चाहिँ दिएकै छु जस्तो लाग्छ। किनभने मैले जस्तै गाउँदाखेरि चाहिँ नयाँ नयाँ सिङ्गरहरू हुनुहुन्छ जो मभन्दा पछि अथवा मभन्दा नयाँ हुनुहुन्छ, उहाँहरूसँग पनि गीत गाइराखेको हुन्छु।
हो हो।
त्यो गर्दाखेरि चाहिँ अब उहाँहरूले जसरी गाउनुहुन्छ होइन, फेरि मैले उहाँहरूकोलाई सुनेर अनि त्यसपछि उहाँहरूले जसरी गाउनुभएको छ, उहाँहरूले टफ तरिकाले गाउनुभएको छ भने पूर्वेली भाकालाई नै टफ र अलिकति इजी वे तरिकाले गाउन सकिन्छ नि, त्यही भएर।
ओहो ओहो। किन मैले यो क्वेसन चाहिँ तपाईँलाई राखिरहेको छु भने विशेष गरेर सुनिता थेगिमलाई चिनाउने होइन, सुपारी खानु कुटुक्क होइन, अब पछिल्लो समय विनायक कङकङदेखि लिएर थुप्रै पूर्वेली गीतहरूले चाहिँ विनायक कङकङ अस्ति भर्खर मैले हेरेको 12 लाख एबोभ, 16 लाख, पक्कै पनि 16 लाख एबोभ।
हजुर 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 हजुर, विनायक कङकङ। होइन, 16 लाख।
एउटा गीतमा त्यति भ्युवर्स कमाउनु, त्यति भ्युवर्स पाउनु भनेको पनि not a joke.
हजुर हजुर, त्यसमा पनि
त्यो हामीले एक्सपेक्ट गरेको भन्दा पनि होइन।
हजुर हजुर, फेरि यस्तो हो, प्रायः मैले गाएको चाहिँ जस्तै के छ समाचार भयो नि, त्यो चाहिँ मोस्ट भ्युड भिडियोमा पर्छ होइन।
हो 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 हो।
I don't, मलाई पनि थाहा छैन म कस्तो गाइराखेको छु भन्ने नै थाहा छैन होइन, तर दर्शकले चाहिँ मन पराइदिनुहुन्छ जुन के छ।
पक्कै पनि। अब कस्तो गाउनुहुन्छ भन्ने कुरा चाहिँ अत्यन्तै मलाई पनि मन छोएको
हजुर, म विनायक कङकङ चाहिँ गाउँछु है, किनभने त्यो ए हजुर हजुर हजुर
विनायक कङकङ। मैले पनि त्यही सिफारिस गर्न लागिरहेको एउटा प्रसङ्ग पनि छ कि त्यो विनायक कङकङ मैले चाहिँ कहाँ सुनेको भने नि, लगभग 5400 समथिङ मिटरको उचाइमा सुनेको तपाईँको गीत, हाई अल्टिच्युडमा एकदमै 5को करिब भन्नुहुन्छ।
हजुर, 5000। हजुर कहाँ हुनुहुन्थ्यो भनेपछि?
सोलुको सबभन्दा टप पाँच पोखरीमा तपाईँको गीत सुनेको होइन, अनि स्वरबाटै चिनिहालिन्छ हाम्रो सुनिता प्रिय बहिनीको आवाज हो भन्ने कुरा।
हजुर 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 हजुर।
त्यो पाँच पोखरी चाहिँ तीर्थयात्रीहरूले बजाउँदै ल्याएको होइन, त्यहाँको चाहिँ अर्गनाइजरहरूले एउटा कार्यक्रम होस्टको रूपमा मलाई बोलाउनु भएको थियो।
ए हजुर हजुर। ए हजुर हजुर।
त्यतिखेर चाहिँ तपाईँको गीत सुन्न मौका पाएँ। अब सुनिता बहिनीलाई काठमाडौँ गएर यो गीत चाहिँ गाउन लाउने भन्ने जुन चाहिँ सपना थियो, आज सपना पुरा गर्दै हुनुहुन्छ त्यो गीत प्लिज।
गाउनै लाउने, लाइभ गाउनै लाउने। हजुर, ओके ल। सम्झना पल पल आउँछ नि झलझल, लाग्छ नि तल तल, मायाले मनभित्र लै लै मचायो हलचल, मायाले मनभित्र लै लै मचायो हलचल, बिना यो कङकङ, बिना यो कङकङ, एकान्छा घुम्न झोलैलै मलाई हङकङ, एकान्छा घुम्न झोलैलै मलाई हङकङ, एकान्छा घुम्न झोलैलै मलाई हङकङ। Thank you.
वाह वाह वाह, सुमधुर आवाज हाम्रो आदरणीय गुरु कृष्ण भक्त राईसँग होइन, निकै जोडी जमेको छ।
हजुर, उहाँसँग एकदमै फाप्ने काम भइराखेको छ, फापिराखेको छ हाम्रो छोरीलाई। हजुर,
साँच्चीकै जित लिम्बूज्यूको शब्द रचना, शब्द सङ्गीत, पक्कै पनि यस्तै यस्तै गीतहरू निकै तपाईँलाई फाप्नु हुँदो रहेछ कि के हो सुनिता?
शब्द सङ्गीत उहाँकै हो। हजुर, त्यही त मलाई म पनि छक्क पर्छु। मलाई हिजो हाम्रो अनिल दाई यहीँ हुनुहुन्छ होइन, अनिल दाईसँग पनि सल्लाह गर्दै गयौँ हामी स्कुटरमा जाँदा होइन। मलाई चाहिँ ल पूर्वेली भाका चाहिँ एकचोटि चाहिँ पूर्वेली भाकाहरू चाहिँ एकचोटि चाहिँ ग्वाम्मै तिम्रै पोल्टामा है भनेर झन् यो पठाएको होला भगवान्ले नै वरदान दिई पठाएको होला हौ दादा।
पक्कै पनि।
एक प्रकारको त्यो हाँस ठट्यौली गर्दै गएको थियौँ कि हामीले, किनभने मलाई चाहिँ लक्की फिल लाग्छ, किनभने हुन त अब एकदमै पपुलर पनि म होइन भन्छु, म होइन
पक्कै पनि, पक्कै पनि। पपुलरै हुनुहुन्छ नि।
होइन, तर जुन
सुनिता थेगिमलाई पपुलर होइन भन्ने त त्यो प्रसङ्गै मिलेन नि।
हजुर, तर मैले जुन यो बिनायो कङकङ होइन, के छ समाचार जस्तो गीत, भयो नि पुरानो जस्तो गीत, भयो नि पुरानो जस्तो गीत र धानैमा नाच्नु सोल्टिनी जस्तो गीत होइन, यी गीतहरू चाहिँ जुन म मरेर गए पनि खास साँच्चै नै सम्झिन लायक गीतहरू चाहिँ यही गीतहरू हुन्छन् जस्तो लाग्छ क्या होइन, अजम्बरी रहने गीतहरू जस्तो लाग्छ यो गीतहरू चाहिँ मलाई।
वाह, अत्यन्तै। तपाईँको निकै ओहो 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 सबै गीतहरू अत्यन्तै सबैको मन मुटुमा बस्न सफल, अत्यन्तै चाहिँ मार्मिक छ होइन, अत्यन्तै कर्णप्रिय छ, लोकप्रिय छ होइन, उत्तिकै अब्बल छन्।
हजुर हजुर हजुर
एक मात्र होइन, अर्को मात्र होइन, धेरै गीतहरू अब्बल छन्।
हजुर
जसमध्येमा तपाईँलाई ठ्याक्कै एउटा कोसी ढुङ्गा भन्छ नि होइन, एउटा चाहिँ टर्निङ पोइन्टको रूपमा चाहिँ साबित गराउनु पर्दाखेरि कुन गीतलाई ठ्याक्क तपाईँ क्लिक गर्नुहुन्छ होला?
हजुर हजुर।
अब थुप्रै छन् होइन, थुप्रै मध्येमा चाहिँ यो गीतबाट चाहिँ मेरो टर्निङ पोइन्ट है, अलिकति सुनिता थेगिम भन्ने कुरा चाहिँ यो गीतले मलाई बनाएको भन्ने कुरा कुनै छ?
मेरो चाहिँ ठ्याक हजुर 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 हजुर। सुरुमा चाहिँ जस्तै म सुरु सुरुमा जुन म पाइला चाल्दै थिएँ त्यो बेलामा चाहिँ धानैमा नाच्नु सोल्टिनी भन्ने गीत हजुर त्यो भयो।
पक्कै पनि। यो कति वर्ष अगाडि कुरा?
त्यो भनेको चाहिँ 2016 16 त्यो 17को अगाडितिर जस्तो लाग्छ होइन।
17।
त्यो गीतको कारणले चाहिँ यसरी नै पूर्वेली गीतहरू धेरै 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 गाउने हुँदै गयो होइन। त्यसपछि पूर्वेली भाकाकै मात्रै कुरा गर्दाखेरि चाहिँ एउटा विनायक कङकङ भयो, त्यो चाहिँ अझ म्यासिभ भएर गयो क्या। विनायक कङकङले चाहिँ अझै सुनिता थेगिमको हो भन्ने खालको चाहिँ खोज्नको लागि चाहिँ उहाँहरू सहज भयो।
पक्कै पनि। सहज भयो भनौँ न।
र यो जुन धानैमा नाच्नु, विनायक कङकङ अनि
सुपारी खानु।
सुपारी खाँदै कुटुक्काई होइन, यो गीतहरू भए जुन हामीले जित लिम्बू दाईसँग जति पनि गाएको छु त्यो गीतहरू चाहिँ
भनेपछि तपाईँको टर्निङ पोइन्टको रूपमा चाहिँ तपाईँले क्लिक गर्नु हुँदाखेरि धानैमा नाच्नु होइन?
धानैमा नाच्नु सोल्टिनी हो मेन चाहिँ होइन। त्यसपछि चाहिँ अब अझ
त्योभन्दा विगतमा पनि थुप्रै गीत त तपाईँले गाइसक्नु भएको थियो, तर अलिकति
हजुर हजुर गाएको थिएँ। त्यो पनि एउटा कभर सङले गर्दाखेरि पनि यस्तो भएको हो।
ओहो ओहो ओहो
कभर सङ मैले जुन प्रेम गीतको कभर गरेको थिएँ त्यसले गर्दाखेरि पनि चाहिँ टर्निङ पोइन्ट जस्तो, टर्निङ पोइन्ट त्यसले पनि गराएको थियो है।
अह अह प्रेम गीतको? प्रेम गीतको कुन गीतको थियो?
हजुर, प्रेम गीतको त्यही टाइटल सङ नै हो, म यस्तो गीत गाउँछु भन्ने क्या।
अह अह प्लिज थोरै हाम्रो दर्शकहरूको लागि।
हामीलाई कपिराइट लाग्दैन भने चाहिँ लाग्न सक्छ होइन, त्यही भएर जस युट्युबमा छ।
ए अँ ठिक छ, लाग्न सक्छ। अब हामी धानैमा नाच्ने सुन्ने, यति मजाको आफ्नो गीत छँदैछ होइन, अर्काको गीत मात्रै भन्दा पनि आफ्नै गीतको प्रमोसन पनि भइदियोस् न होइन।
हजुर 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 हजुर। धानैमा नाच्नु, ओके। धानैमा नाच्नु सोल्टीज्यू हातैमा तानेर, कानैमा नाच्नु सोल्टी हातैमा तानेर, यो जीवन मैले साँचेको तिमीलाई भनेर, यो जीवन मैले साँचेको तिमीलाई भनेर। यस्तै यस्तै।
वाह वाह, दामी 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 है।
हजुर हजुर, धेरै।
अब अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा अलिकति हाम्रो प्रिय दर्शकहरूले तपाईँको ब्याकग्राउन्ड होइन, तपाईँको पृष्ठभूमिको कुरा पनि जानकारी गराइसक्यौँ, किनभने दर्शकहरूले चाहिँ के खोजिरहेको हुन्छ भने अलिकति सुनिता थेगिम चाहिँ अलि चाहिँ सबैसँग फ्लेक्सिबल छ, अलिकति रमाइलो पनि गर्नुहुन्छ, अलिक फनी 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 पनि गर्नुहुन्छ भन्ने टाइपकोले चाहिँ बुझ्नु भएको छ।
हजुर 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 हजुर।
जसले गर्दाखेरि
मलाई अझै हँसाउनु भएको छैन, हँसाउनु भयो भने म यो कोठा थर्किने गरी हाँस्छु नि दाइ।
त्यो तपाईँको हाँसो पनि सबैलाई थाहा छ होइन, जानकार छ।
हजुर हजुर।
जसले गर्दाखेरि अलिकति फनी क्वेसन यहाँको लागि एक दुईवटा मैले तयारी गरेर ल्याएको छु।
ए हजुर हजुर, हुन्छ हुन्छ हुन्छ, स्योर।
यसलाई अलिकति फनीको रूपमा मात्रै, रमाइलोको रूपमा लिइदिनु होला हाम्रो प्रिय दर्शकहरूले होइन, हामीले त्यसरी नै बुझ्नेछौँ। ठुल्ठुला आर्टिस्टहरू तपाईँ जस्तै ठुल्ठुला व्यक्तित्वहरूलाई यही हाम्रो प्लेटफर्ममा होइन, हाम्रो स्क्रिनमा बोलाएर मैले चाहिँ के गर्ने गरेको छु भने
हजुर हजुर हजुर
कदेखि ग्यासम्म एक मिनटमा चाहिँ भन्न लगाउने गर्छु कि जस्ता हाम्रो जयकिशन बस्नेतज्यू पनि फेल हुनुभएको थियो, हाम्रो बुद्धि तामाङ
हजुर हजुर। एक मिनटभित्र जस्तै क ख ग घ भन्दै मात्रै, कपुरी क भन्नु परेन।
कप्रिक भन्नु परेन, क ख ग घ ङ च छ ज झ।
ए ओके, ल टाइम हेर्नुहोस्।
हाम्रो क्यामेरा पर्सनले टाइम चाहिँ हेर्न सुरु गर्नुहुन्छ,
अनि सक्यो भने यस्तो हात उठाउनुहुन्छ।
एकदमै उहाँले करेक्ट भनिहाल्नुहुन्छ है।
ओके ल ल, काउन्ट डाउन दिनुहोस्।
ल तपाईँको समय सुरु है।
सुरु। ओके।
ओके,
क ख ग घ अ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल व तालमे स मर्दे स दन्ते स हलिगुडे ह छेपारी से तिन ए दुई धर्के तर ग्या।
म स वाह, बहुत ट्यालेन्ट हुनुहुँदो रहेछ। ओहो एकदमै है, क्यामेरा पर्सनले हेरिरहनु भएको छ, समय पुगेन नि।
मिल्यो
आहा, तपाईँ जस्तो ट्यालेन्ट मान्छेको खोजीमा हामी पनि थियौँ कि
हो। तर झन्डै बिर्सिसकेको रहेछु नि त है।
थुप्रोजना। यसको सन्देश चाहिँ मिठो सन्देश हाम्रो के छ भने नि होइन, धेरै पिएचडी पढेका, धेरै मास्टर डिग्री गरेका होइन व्यक्तिहरूले चाहिँ फेल गर्छन्, तर नर्सरी, युकेजी, एलकेजी क्लासमा पढेका व्यक्तिहरूले चाहिँ पास गर्छन् कि होइन।
हजुर। हजुर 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 हजुर
त्यस्तो सजिलो चिज हामी किन बिर्सिरहेका हुन्छौँ भने नेपालीपन के जुन गीतहरू तपाईँले अहिले प्रस्तुत गर्दै हुनुहुन्छ नि, आफ्नो टिपिकल लोकल भाकाको गीतहरू, ती गीतहरू बिर्सिने, ए त्यो सुनिताले गाएको कहाँ गीत सुन्छ, हामी त इङ्ग्लिस सङ, चाइनिज सङ होइन, हिन्दी सङ पो सुन्ने त भन्ने टाइपको जुन चाहिँ हाम्रो नेपाली समाज होइन हो।
हजुर, एकदम बिर्सिरहेको हुन्छ नि। हजुर हजुर। कोरियन सङ होइन, अझै हाम्रो नेपालीहरू त कोरियन सङसँग धेरै अट्याच हुनुहुन्छ, कोरियन कलाकारसँग धेरै अट्याच हुनुहुन्छ होइन।
ओहो ओहो ओहो, त्यो गीत पनि सुन्नुहोस् तर आफ्नोपनलाई माया नमार्नुहोस् भन्ने हो हाम्रो यसको मिठो सन्देश चाहिँ होइन।
तर आफ्नोपनलाई नबिर्सौँ, माया नमारौँ। हजुर हजुर हजुर।
किनभने जुन सिँढी होइन, ओहो आफै ट्यालेन्ट हुनुहुँदो रहेछ तपाईँ त।
म त अझै मेरो भाषाको नि सक्छु नि। कम्मा खम्मा गला ग ngलेक चमसिङ छ इच्छा जमहिम नन्दु तक नाम त फ।
अह अह अह
त्यहाँदेखि चाहिँ अलि अप्ठ्यारो भयो।
ओहो
प पप्पा प फक्ताङ फ बम बम भ भङसङ भ मना म यक्छुम य रङ रङ र ल ल ल ल।
अह अह।
अनि त्यसपछि ल जस लसम्म आयो है मलाई।
तपाईँ चाहिँ लिम्बू भाषा चाहिँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? वास्तवमा बोल्नुहुन्छ?
बोल्छु म, बोल्छु। हजुर
अह, भनेपछि नै यति माया मोह।
हजुर
हामीले यसको प्रसङ्ग चाहिँ के ल्याउन खोजिरहेका छौँ भने जस्तो मेरो त आफ्नो बुझाइ र आफ्नो भनाइ के छ भने जुन
हजुर। वाहङ वा वङ वाहङ वा। अनि दुईवटा मात्रै बिर्सेँ ल, दुईवटा मात्रै मिस गरेँ।
पक्कै पनि त्यो पनि तपाईँ जानिहाल्नुहुन्छ होइन।
त्यो चाहिँ म अर्को पटक आउँदा। हजुर
अब जस्तो नेपाली समाज त्यस्तो समाजमा तपाईँ हामी जिइरहेका छौँ जसले हुर्काउँछ, जन्माउँछ, पढाउनुहुन्छ, यत्रो ठुलो कलाकार बनाउनुहुन्छ, अनि पछि चाहिँ बुढेसकालमा जो लाठीको सहारामा पुगेपछि आफ्नो बुवा आमालाई चाहिँ वृद्धाश्रममा पुर्याउने हाम्रो समाजमा जिइरहेका छौँ।
हजुर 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 हजुर, हो हो हो।
अनि सुनिता बहिनी जस्ता गायकका आफ्नो पनका नेपालीपनका गीतहरू चाहिँ अलिकति कमै सुन्ने।
दादा आयो अर्को पनि वाहङ वा सकनाम स सङजुम्बो स हक्चा ह गन्धाङ्ग आयो सबै आयो सबै।
वाह, ताली दिनु होला सुनिता बहिनीले यति साँच्चीकै तपाईँभित्रको जुन आफ्नोपन होइन सबैमा हुनुपर्छ।
हजुर हजुर।
किनभने म एउटा किराँतीको छोरा भएर किराँतीको त्यो क ख मलाई त्यति नआउन सक्छ है।
हजुर हजुर।
एकदमै ट्यालेन्ट, हाम्रो एकदमै चाहिँ ट्यालेन्टेड बहिनी सुनिता थेगिम बहिनीले चाहिँ ट्राई मात्र होइन, उहाँले पुरै चाहिँ क ख गरेर हामीले सिकाइसक्नुभयो। हामीले मात्रै तपाईँलाई मार्ग के गर्न खोजिरहेका छौँ भने आफ्नो चिजलाई बढीभन्दा बढी माया गरौँ है भन्ने कुरा हो। जुन मेरो भनाइ तपाईँलाई के कस्तो लाग्छ, जुन नेपाली सिर्जनाले नेपाली मुटु र नेपाली माटोको सुगन्ध बोल्दैन नि, त्यो नेपालको लागि सिर्जना नै हुन सक्दैन भन्ने मेरो तर्क छ।
होइन एकदमै। हजुर हजुर हजुर
कस्तो लाग्छ तपाईँलाई? त्यो विदेशको लागि सिर्जना हुनसक्छ, कोरियाको लागि, चाइनाको लागि, होइन?
हजुर हजुर।
नेपाली सिर्जनाले नेपाली मुटु र नेपाली माटो त बोल्नै पर्यो, होइन?
नेपाली नेपाली माटो। हजुर हजुर।
बोल्नु परेन?
हो, बोल्नु पऱ्यो त्यो त। जस्तै कस्तो हुन्छ भन्दा होइन, अब हामीले चाहिँ अहिले चाहिँ जुन थालमा भात खायो त्यही थालमा, हजुर, त्यस्तो भइराखेको छ है।
त्यही ठाउँमा चुट्यो।
जस्तै देश छोडेर जानुहुन्छ, त्यसपछि उहाँहरू उताकै कल्चरबाट धेरै प्रभावित भएर चाहिँ जस्तै नेपाली गीतहरू त्यति सुन्न नै रुचाउनुहुन्न होइन, सुन्न नै रुचाउनुहुन्न।
पक्कै पनि, पक्कै पनि।
त्यसो गर्दा चाहिँ
अब सुनिदिनु होला, हामीले यति म्यासेज दिइसके पछाडि होइन, सुनिदिनु होला भनेर हामी अनुरोध पनि गर्छौँ।
अबदेखि चाहिँ सुनिदिनु होला। हजुर हजुर। गौरव फिल गर्नु पऱ्यो नि त, म नेपाली हुँ भनेर चाहिँ होइन। त्यो खालको प्राउडनेस भएन भने त आफ्नो देशको लागि केही पनि गर्न सक्दैन होइन।
ओहो ओहो।
देशको सुरक्षाको लागि पछि पछि हट्नु भएन होइन। म यो देशको भनेर चाहिँ हिचकिचाउनु भएन क्या।
पक्कै पनि, पक्कै पनि।
अहिले त पासपोर्ट हरियो छ भने पनि हाम्रो पासपोर्ट चाहिँ कस्तो है भनेर भन्छन् क्या, यो हरियोको काम छैन भनेर भन्छ।
अह अह
हरियोमै प्राउड फिल गर्ने हो नि, किनकि हाम्रो देश नै अब हरियालीको धनी देश होइन त।
एकदमै रङ्गिन हरियाली छ होइन?
Nepal is rich in agriculture, Nepal is rich in forest, Nepal is rich in water. त्यही कुराहरूमा हामीले प्राउड फिल गर्नुपर्ने। तर पासपोर्टमा लजाउने, आफ्नो के अरे, आफ्नो के भन्छ त्यो त त्यो नागरिकतावाला के
पक्कै पनि। अह
नेसनालिटी सो गर्नलाई चाहिँ लजाउने, त्यस्तो भयो भने चाहिँ हामी आफै तल खाल्डो मुनि पस्छौँ।
अह अह खाल्डो मुनि पर्छ पक्कै पनि। अब अर्को क्वेसन, फनी क्वेसन, अब मङ्सिर आउँदैछ।
हजुर हजुर हजुर।
अब सुनिता थेगिम बहिनीको बिहेमा धुमधामका साथ विनय कमकम गीत बजाउँदै फनफनी नाच्ने रहर छ यो दादाको।
त्योभन्दा अगाडि म अर्को पनि भन्छु।
के?
हामी त्यो जुन कुटो कोदालो गर्छौँ नि, त्यो कुराहरूबाट पनि।